यो ऐतिहासिक यस अर्थमा छ कि हामी नयाँपनको खोजी गरिरहेका छौँ। नेपालमा मिडिया ल्यान्डस्केप अब कुन उसमा जाँदैछ भन्ने कुरा हामीलाई देशभित्र मात्रै होइन, देश बाहिर पनि उत्तिकै रूपमा हामीलाई हेरिराख्नु भएको छ। हामीले यो बिचमा यसलाई अझ बढी परिष्कृत गर्नलाई हामी के गर्दैछौँ भन्ने कुरा हाम्रा कार्यक्रमहरू मार्फत 3 दिने प्रि लन्चिङ कार्यक्रमहरू मार्फत यहाँहरूलाई जानकारी र विश्व समुदायलाई जानकारी गर्ने हामीले जमर्को गऱ्यौँ। त्यसमा 8वटा प्रि लन्चिङ सेसनहरू हामीले सञ्चालन गऱ्यौँ। दुईटा अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय तहमा हामीले त्यसमा समापन गऱ्यौँ। 6वटा आन्तरिक रूपमा हामीले विभिन्न विधामा प्रि लन्चिङ सेसनका कन्क्लेभ उसमा समापन गऱ्यौँ। यो कन्क्लेभबाट हामीले विभिन्न तह तहका विज्ञहरू लाई बाट जुन पाएका छौँ, सुझाव पाएका छौँ, त्यसलाई हामीले लिपिबद्ध गर्दै गएका छौँ र यहाँहरू जो यसमा सहभागी हुनुभयो, हामीलाई हौसला बढाइदिनु भयो, जो विज्ञहरू आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँहरूप्रति म धेरै आभारी छु। यसमा करिब 40जना विज्ञहरू हामीले प्राप्त गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त विज्ञहरू, विशेष गरी पिएसपीले लिएका र ऐनले निर्दिष्ट गरेका जुन हामीलाई कन्टेन्टमा काम गर्ने जुन निर्दिष्ट गरेको छ त्यसमा हामी काम गर्न कटिबद्ध छौँ। त्यही मूलभूत प्राथमिकतालाई आधार मान्दै हामीले यस प्रिलन्चिङ कार्यक्रममा 3वटा नेसनल बिल्डिङ नेसनल युनिटी भनेर एउटा ऊ थियो, अर्को तपाईँको समृद्धि थियो भने अर्को विपदमा काम गर्नलाई हामीलाई कसरी सहयोग पुग्छ भन्ने प्राथमिकताका साथ हामीले प्रि लन्चिङ सेसन सुरु गरेका थियौँ। त्यो प्रि लन्चिङ सेसनबाट हामीले पाएका र भएका र सुझाव आएका चिजहरूलाई हाम्रा स्क्रिन र दर्शक र श्रोताको बिच हामी पुर्याउँछौँ र यसलाई प्रभावकारी बनाउन अझ यहाँहरूको सहयोग साथ चाहिन्छ भन्ने हामीले आश गरेका छौँ।